दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। स्थानीय तहको उपनिर्वाचन भोलि आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म मनोनयन दर्ताको समय तोकिएको छ। यसबारेमा महत्त्वपूर्ण जानकारी, यसपालिको निर्वाचनमा कुन कुन पार्टीले भाग लिँदैछन् र कसले गठबन्धन गर्दैछन् यसबारेमा विशेष जानकारी दिन गइरहेका छौँ। नेपाली बजारमा सुनको मूल्य भत्तै घटेको छ, प्रति तोला कतिमा बिक्री भइरहेको छ यसबारेमा पनि जानकारी। साथै दुर्गा प्रसाई आज लुम्बिनी आएका छन् र 7 गते विशाल प्रदर्शनसहित व्यवस्था उल्टाउने गरी प्रदर्शन थाल्ने तयारी रहेका छन् भने उता नेकपा एमाले पनि दुर्गा प्रसाईलाई काउन्टर सहित 7 गते नै प्रदर्शनको तयारी थालेको छ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पोखरा अदालतबाट ठूलो खबर आएको छ। स्थानीय तहको उपनिर्वाचन स्वस्थ भयरहित तरिकाले सम्पन्न गर्ने गृहमन्त्री रमेश लेखकको दावी छ। प्रचण्ड भन्छन् अब स्थानीय तहको निर्वाचन लगतै यो सरकारको आयु छोटिनेछ। के सरकार ढल्न थालेको हो त? के देउबाले अब साथ छोड्दैछन् त? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। ओली सरकार धर्ममा अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। यही मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार मनोनयन दर्ता हुँदैछ। बिहान 10 देखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुन लागेको निर्वाचन सचिव एवं प्रवक्ता नेता पोखरेल अर्यालले जानकारी दिए। सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। उम्मेद्वारको मनोनयन दर्ताको सम्पूर्ण तयारी पूरा भएको अर्यालले जनाएका छन्। उपनिर्वाचनका लागि शुक्रबार 38वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन हुने स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय र 6वटा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। उपनिर्वाचन हुने सम्बन्धित स्थानीय तह तथा वडाको केन्द्र रहेको स्थानमा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको आयोगका प्रवक्ता अर्यालले जानकारी दिए। मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने सही दिन अपराह्न 3 बजेदेखि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुने भएको छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 जना गरी जम्मा 44 रिक्त पदमा निर्वाचन हुँदैछ। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको किर्तिपुर नगरपालिकाका प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाका नगर उपप्रमुख, मोरङको गामधाम नगरपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्ष तथा दोलखाको गौरीशङ्कर गाउँपालिका, रुकुमको पूर्व गाउँपालिकाको निर्वाचन। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका उपसभापति प्रतिनिधि सभा सदस्य एवं पूर्व मन्त्री धनराज गुरुङ यति बेला सहकारी ठगी प्रकरणमा मुछिएर विवादित बनेका छन्। उनकी पूर्व श्रीमती ज्योति गुरुङले ललितपुरको महालक्ष्मी स्थानमा रहेको मित्री सहकारीमा 14.5 करोड अपचन गरेको विषय सतहमा आएपछि उनी विवादमा तानिएका हुन्। हुन त धनराज र ज्योतिबीच 2076 फागुन 29 गते ललितपुर जिल्ला अदालतबाट सम्बन्ध विच्छेद भएको थियो। तर धनराज गुरुङले 2079 मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको व्यक्तिगत विवरणमा श्रीमतीको नाम ज्योति गुरुङ नै उल्लेख गरेका छन्। त्यति मात्रै नभएर धनराज गुरुङले मित्री सहकारीमा पुगेर डिभोर्स भइसकेकी श्रीमतीको लोनको किस्ता समेत हालिदिएका छन्। यी गतिविधिले उनीहरूबीच सहकारी ठगी प्रकरणबाट उन्मुक्ति पाउन सम्बन्ध विच्छेद भएको हुन सक्ने आशंका गरिएको छ। सहकारी ठगी प्रकरण छानबिन गर्न सूर्यबहादुर थापा छेत्रीको नेतृत्वमा बनेको संसदीय छानबिन विशेष समितिले समेत मित्री सहकारीको स्थलगत अनुगमन गरी रिपोर्ट तयार गरेको थियो। संसदीय छानबिन विशेष समितिले सहकारीका अध्यक्ष कोमराज गुरुङसँग लिएको बयानमा उनले ज्योति र धनराज गुरुङको बीचमा डिभोर्स सहकारीको सर हिसाबबाट बच्न मात्रै भएको बताएका थिए। धनराज गुरुङले बेला बेलामा आएर उक्त पैसा आफूले तिर्ने बताउँदै आएको पनि उनले खुलासा गरेका छन्। धनराज गुरुङलाई सो सहकारी ठगी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत कागजी बयान लिइसकेको छ।
त्यस्तै काङ्ग्रेसका अर्का विवादित माननीय हुन् रामेछापबाट प्रतिनिधि सभामा निर्वाचित भएका पूर्णबहादुर तामाङ। उनी रामेछाप काङ्ग्रेसका सभापति समेत हुन्। उनी राजनीतिमा आउनुभन्दा पनि ठेक्कापट्टाका कारण विवादमा छन्। देशभर उनले लिएका ठेक्का अल्पत्र अवस्थामा छन्। उनको कम्पनी कान्छाराम कन्स्ट्रक्सनलाई सडक विभागको सिफारिसमा सार्वजनिक खरिद अनुगमन कार्यालयले 2 वर्ष 6 महिनाका लागि कालो सूचीमा समेत राखिसकेको छ। हिजो मात्रै कान्छाराम कन्स्ट्रक्सन कम्पनी प्रणालीलाई कर्णाली प्रदेश सरकार पूर्वाधार विकास निर्देशनालयले समयमै ठेक्का सम्पन्न गर्न ताकेता गर्दै सार्वजनिक सूचना प्रकाशन गरेको थियो। देशभर ठेक्का अल्पत्र पारेर सङ्घीय सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीको कुर्सीमा विराजमान मन्त्री पूर्णबहादुर उर्फ कान्छारामले आज उक्त कम्पनीको स्वामित्व आफूसँग नरहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतका राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा पार्टी महामन्त्री विश्वप्रकाश शर्माले कान्छारामको अल्पत्र ठेक्काबारे प्रश्न उठाएपछि उनले आफू सो कम्पनीबाट बाहिरिसकेको जानकारी गराएका हुन्। उनले प्रतिनिधि सभा सदस्यका लागि टिकट पाउनु अघि नै आफूले कान्छाराम कन्स्ट्रक्सन छाडेको बताए। आफूले 2044 साल माघ 19 गते कान्छाराम कन्स्ट्रक्सन दर्ता गरेको भए पनि अहिले सो कम्पनीको स्वामित्व आफूसँग नरहेको बताएका छन्। अहिले सबै जिम्मा लगाएर त्यो पेसाबाट बाहिर भएको कान्छारामको बताइ छ। कान्छारामको कम्पनीले ठेक्का लिएका देशभरका निर्माण कार्यहरू अल्पत्र अवस्थामा छन्। राज्य मन्त्री तामाङ विवादित निर्माण व्यवसायी समेत हुन्। साथै सहकारी ठगी प्रकरणबारे नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग बयान लिएको भोलिपल्ट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विभिन्न निकायहरूमा पठाएर उनको बयानको थप जाँच गरिने जनाएको छ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा उनकी पूर्व पत्नी ज्योति गुरुङ 12 करोड 95 लाख रुपियाँ हिनबिना संलग्न रहेको उल्लेख छ। पूर्व मन्त्री तथा पदासीन सांसद धनराज गुरुङले हिनबिनामा आफू भने संलग्न नभएको दावी गर्दै आइरहेका छन्। ज्योति गुरुङ मितिरी सहकारी महाप्रबन्धक थिइन्। उनी सहित दुईजना विरुद्ध प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस नै जारी गरिसकेको छ। सहकारी ठगी सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका क्रममा प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेर झन्डै 4 सातादेखि अनुसन्धान गरिरहेको छ। यो बीचमा कतिपयले सहकारी प्रकरणमा नाम मुछिएका सत्ता पक्षका कतिपय नेताहरूमाथि प्रहरीले अनुसन्धान नगरेको भन्दै आलोचना गरेका थिए। सीआईबीले बुधबार नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङलाई आफ्नो कार्यकालमा 6 घण्टा भन्दा बढी समय लगाएर बयान लिएको विवरण आएको छ। त्यसबारे बीबीसीको प्रश्नमा केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता होविन्द्र बोगटीले भने, अनुसन्धान नियमित प्रक्रिया हो। संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख भएको कुराहरू र अहिलेसम्मको अनुसन्धानमा देखिएका जुन कुराहरू उहाँसँग सम्बन्धित छन् तिनलाई आधार बनाएर हामीले दिनभरि सोधपुछ गरेको अवस्था छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीकै छानबिन गरिरहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले देशका राजनीतिक दलका कार्यकर्ताहरू पार्टीको मान्छे बनेर मात्र क्रियाशील रहेको र नेपालीको हितलाई बिर्सिएको आरोप लगाएका छन्। रौतहटको गरुडा स्थित चिनीमिल ग्राउन्डमा आयोजित आमसभामा प्रसाईले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका कार्यकर्तालाई पार्टीभन्दा बाहिरको पहिचान नभएको भन्दै आलोचना गरे। हात जोडेर उनले जनता नबन्न, कुनै पनि पार्टीमा नजोडिन आग्रह गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजकका रूपमा प्रसाईले हालको लोकतान्त्रिक व्यवस्थालाई दोष दिँदै नेताहरू धनी हुँदै जाने तर देश दिनदिनै गरिब बन्दै जाने जिकिर गरे। उनले यो व्यवस्थालाई नै परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्। दुर्गा प्रसाईले अहिले अधिकांश जनता बैंक, सहकारी, लघुवित्त संस्था र मिटर ब्याजको चपेटामा परेर पीडित भएकोमा पनि सरकार उदासीन रहेको आरोप लगाएका छन्। उनले 20 लाख भन्दा मुनिका सम्पूर्ण ऋण मिना गराउने प्रतिबद्धता जनाउँदै भने पीडित जनताले न्याय नपाएसम्म मेरो आन्दोलन जारी रहनेछ। दुर्गा प्रसाईले प्रतिज्ञा गरे, नयाँ व्यवस्था आउँदा थपाएको लिलाम भएको घर जग्गा फिर्ता आउनेछ। साथै भ्रष्ट नेताका छोराछोरी विदेशमा सुरक्षित रहेको बताउँदै प्रसाईले आफ्नै अभियानले ब्याङ्कहरूलाई ब्याजदर घटाउन बाध्य बनाएको समेत दावी गरेका छन्। दुर्गा प्रसाईले राष्ट्र र जनताको हक हितका लागि निरन्तर सङ्घर्ष गर्ने अठोट प्रकट गर्दै राजनीतिक दलका कार्यकर्तालाई पार्टीको भन्दा पनि देश र जनताको सेवामा लाग्न आह्वान गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केही महिना अघिसम्म निकट सम्बन्ध रहेका प्रधानमन्त्री केपी शर्मा ओली र रासोपाका सभापति रवि लामिछाने अहिले आम्ने सामने वारपारको राजनीतिमा छन्। खास गरी सहकारी ठगी प्रकरणमा लामिछाने पक्राउ परेपछि उनको दल रासोपा सम्पूर्ण शक्ति लगाएर आन्दोलनमा उत्रिएको छ। अनि लामिछाने सहित रासोपा नेताहरूको तारो भएका छन् प्रधानमन्त्री ओली। 4 महिना अघि लामिछाने संलग्न भनिएको सहकारी ठगीबारे संसदीय छानबिनको माग गर्दै नेपाली काङ्ग्रेसले संसद अवरुद्ध गर्दा सबैभन्दा बढी बढेर प्रतिवाद गर्ने उनै ओली थिए। संयोग 3 महिनापछि ओली प्रधानमन्त्री भएकै बेला सो प्रकरणमा लामिछानेलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिराखेको छ। पोखरा र बुटोलका दुई सहकारीको बचत अपचलनको आरोपमा लामिछानेले निरन्तर बयान दिइराखेका छन्। सडकमा आफू विरुद्ध रासोपा कार्यकर्ताकोले चर्को नाराबाजी गरिरहेको बेला प्रधानमन्त्री ओलीले एक सार्वजनिक बहसमा रोष प्रकट गरेका छन्। साँच्चै भन्ने हो भने यत्रो सहकारीमा रविले के के गरेको छ मलाई विश्वास त के आशंका पनि थिएन। अहिले साथीहरू वासिङ मेसिनमा पनि 3 पटक धोइ जस्तो कुरा गर्छन्, बिहिबार कान्तिपुर कम्प्लेक्समा भनेका थिए। दिनैपछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छन्, कोही सद्वत गरेर आउँछन्, कोही काजक्रियामा बस्छन्, दाह संस्कार गर्छन्। ती सब देख्दा कस्तो लाग्दो हो मलाई। काङ्ग्रेस एमाले र माओवादी केन्द्रले वर्षौंदेखि अभ्यास गरेको घृणात्मक प्रदर्शनको रूप पुतला दहनबाट एक कदम अगाडि बढेर नयाँ भनिएको रासोपा नेता कार्यकर्ताले चितवनमा प्रधानमन्त्री ओलीको शव यात्रा प्रदर्शन गरेपछि ओली बिच्किएका छन्। सो घटनामा रासोपाले समेत गल्ती स्वीकार गरिसकेको छ। ओलीको आक्रोश भने साम्य भएको छैन। चित्र गुप्त छ भने उसलाई पनि